म आज चाहिँ यता वुडिङ्स्टनतिर थिएँ होइन, म फेरि हेमिल्टनतिर चाहिँ फर्किँदैछु है। अनि हेरौँ यता आज मैले माइक ल्याउनु पनि बिर्सेछु है। आजकल अलिकति व्यस्त छैन जिन्दगी चाहिँ। अनि मेरो चाहिँ गिभ अवे छ होइन, मेरो राइट साइडबाट चाहिँ गाडी आइरहेको हो।
Slight left Blantyre Farm Road, B758.
ल यहाँबाट चाहिँ म निस्केँ यता, यो 40को रोड रहेछ होइन। अनि डिस्टेन्स चाहिँ 12 मिनट देखाइरहेको छैन, 4.5 माइलको रहेछ बाटो चाहिँ। अनि बाटो चाहिँ कन्ट्री साइड हुँदै हो कि जस्तो लागिरहेको है मलाई चाहिँ। अब साउन्ड चाहिँ अलिकति त्यति गतिलो आएन आज होइन। धेरै दिन भयो यार मैले भिडियो बनाउन पनि छोडेको त के भन्नु यार होइन। कोही कति साङ्गुरो यार कोही। वाउ, यहाँ त के छ यार, क्या दामी यार है। भनेपछि कन्ट्री साइड रोड चाहिँ सुरु भयो जस्तो चाहिँ लागिरहेको छ होइन। अब नेसनल स्पिड लिमिट त अहिलेसम्म देखिएको छैन होइन। मजा आउँदो बाटो छ यार है। अनि अस्ति चाहिँ एक दिन चाहिँ त्यो कस्तो भयो भने 4 दिन ड्युटी गरेँ यता, अनि एक दिन छुट्टी थियो, त्यसबाट 2 दिन फेरि यतै काम थियो है। अनि आज चाहिँ त्यो 2 दिनको चाहिँ ड्युटी भएको चाहिँ आज दोस्रो दिन नै हो होइन। अब चाहिँ मेरो छुट्टी छ होइन 4 दिन। अनि 4 दिन चाहिँ मैले नयाँ काम चाहिँ सुरु गरेको छु होइन। डेलिभरी गर्नु चाहिँ सुरु गरेँ मैले चाहिँ होइन। अनि जस्ट इटको चाहिँ एकाउन्ट बन्यो होइन। उबर इट्सबाट चाहिँ मैले सुरु गरेँ अब खास गरी होइन। उबर इट्सको चाहिँ खोइ अझै पनि बनाएको छैन यार है। अनि के अरे ब्याकग्राउन्ड चेकमै गएर अड्किरहेको छ यार, त्यहाँ गएर हेर्दाखेरि चाहिँ सबै कम्प्लिटेड छ है, किन सुरु भएन। वा रेल होइन, क्या दामी सिन यार है। अब आँखाले हेर्दाखेरि चाहिँ क्या दामी आइरहेको छ होइन, अब क्यामेरामा कैद चाहिँ त्यति राम्रो पनि भएको छैन होइन। अब भयङ्कर भयङ्कर चाहिँ लिनुपर्ने होला है। अब त्यति गतिलो पनि क्यामेरा नभएर होला होइन, त्यही पनि ठिकै छ यार है। अनि म एक्सपिरियन्स चाहिँ यो तरिकाले लिँदैछु होइन। अनि डेलिभरीको लागि चाहिँ अस्ति पहिलो दिन चाहिँ मलाई क्या रहर थियो क्या हुन्छ नि, एउटा डेलिभरी गरेर चाहिँ ठ्याक्क डेलिभरीको पहिलो दिन भनेर चाहिँ यस्तो भयो भनेर गर्ने मन थियो है। सुरुमै स्ट्रेस भयो यार होइन। म कहानी त मेरो भिडियो हेर्दै गएँ भने त ओहो अगाडि साइक्लिस्ट रहेछ होइन। अनि यहाँ चाहिँ अब बिस्तारै हिँडिरहेको गाडीहरू। अब हेरौँ है त, ओभरटेक गर्ने ठाउँ नमिलेर हो कि त, तर गाडीहरू त उताबाट केही पनि आए जस्तो देखिएको छैन होइन। अब ठाउँ मिलेन भने चाहिँ म ओभरटेक गर्दिनँ है। अनि कस्तो बेन्डमा पऱ्यो होइन, ऊ बेन्डमा पऱ्यो, गाडी पनि आइरहेको होइन। अब यस्तै छ त गाडीहरू पनि आइरहेको होइन। चाहिँ अलिकति रिस्क लिएर भए पनि ओभरटेक चाहिँ हानियो यार होइन। भन्नाले अब आयो भने चाहिँ केही गर्न सकिन्छ भन्ने चाहिँ आइडिया चाहिँ भयो होइन। अनि त्यस्तै छ है त, साइक्लिस्ट बसेन होइन। अब यो बाटोहरूमा चाहिँ त्यति बेला चाहिँ ध्यान दिनुपर्छ। अब एकदमै स्पिडमा आइरहेको हुन्छ होइन, उताबाट पनि गाडी आयो भने बेन्ड छ क्या फेरि लास्टै धेरै।
In a quarter of a mile, at the roundabout, turn left to stay on Blantyre Farm Road, B758.
speed limit चाहिँ 40 नै छ होइन, तर पनि 60को speed limit चाहिँ सुरु भइसकेको छैन होइन। सायद हुन्छ कि हुन्न चाहिँ थाहा भएन है। यो रोड चाहिँ म फर्स्ट टाइम आउँदैछु होइन, त्यो भएर बाटोको बनावट पनि थाहा छैन। अनि अब ठुल्ठुलो गाडीहरू आयो भने त टर्निङमा त आफ्नै लेनतिर पनि आइपुगेर हुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ अब 30को स्पिड लिमिट सुरु भएछ त्यहाँबाट फेरि। यहाँबाट चाहिँ म सिधा जाँदैछु होइन। यहाँबाट चाहिँ गाडीहरू आइरहेको छैन होइन, यताबाट चाहिँ म सिधै जान्छु। यहाँबाट चाहिँ फेरि 40को स्पिड लिमिट सुरु भयो होइन। अब मैले लगाएको म्याप चाहिँ ठ्याक्क पनि म कार पार्कमा एउटामा जाँदैछु होइन। मेरो 2 घन्टाको चाहिँ ब्रेक छ है, काम पनि छैन यार। अब केही कुराहरू चाहिँ खानु पर्ला यसो। अनि आज चाहिँ म हेमिल्टनतिरै भइरहेको हुन्थेँ है काममा सधैँ प्रायः जस्तो चाहिँ। अनि आज चाहिँ सडनली चाहिँ रोटामा चेन्ज आएर चाहिँ मलाई यता वुडिङ्स्टनमा पठाइदिएर आएन। अनि त्यहाँ वुडिङ्स्टनको काम चाहिँ सकियो, अनि म चाहिँ फेरि ब्याक टु हेमिल्टनै जाँदैछु होइन। अनि यो 2 घन्टा ग्याप छ यार है, योमा पनि यसो डेलिभरी हानिदिन पायो भने त यसो पकेट खर्च त निस्कन्थ्यो यार है। ए सिसा यार, खर्चै खर्च देखिन्छ हौ जहाँ पनि यार। फेरि के अरे 40को रोड छैन, बिस्तारै चलाउँदैछु है। तर जे हुन्छ नि सिटीको बाटो नभएर मैले एकदमै सही गरेँ यार, हुन्छ नि त्यो सिटीको बाटोहरू मलाई चलाउनै मन लाग्दैन यार है।
Stay on Blantyre Farm Road, B758.
भयङ्कर खतरा चाहिँ छैन होइन, तैपनि अब स्पिड पनि काउन्ट गर्ने रहेछ होइन। ल यहाँबाट चाहिँ म स्ट्रेट जाँदैछु होइन। गाडीहरू चाहिँ यताबाट आइरहेको छैनन् होइन, अनि म चाहिँ फुत्त निस्किन्छु है त।
In half a mile, at the roundabout, turn left onto Glasgow Road, A724.
चाहिँ म्यापमा अलिकति ध्यान दिनु पऱ्यो त। 0.4 माइलबाट लेफ्ट टर्न। अनि डेलिभरीको चाहिँ कस्तो मजा आयो क्या अरे, फर्स्ट 5 डेलिभरी कम्प्लिट गऱ्यो भने चाहिँ 20 पाउन्ड आउँछ भन्ने भयो होइन। अनि फर्स्ट डेलिभरी चाहिँ मैले कस्तो त्यो स्ट्रेस भयो क्या यार, हुन्छ नि त्यो एउटा रनहरू चाहिँ लिएको थिएन, 3 घन्टा 3 घन्टाको तरिकाले पनि मिल्दो रहेछ होइन, एभाइबिलिटी हाल्दो रहेछ। अनि कति बजीबाट थियो यार ठ्याक्क, मैले ठ्याक्क टाइम चाहिँ बिर्सेँ है। बिहान 9 बजेर 30 मिनटबाट थियो कि कति थियो है, 10 बजेर 30 मिनट हो यार। अनि लगभग 16मा चाहिँ लगभग त्यो टाइम स्टार्ट हुनुभन्दा अगाडि चाहिँ अर्ली स्टार्ट गर्न नि मिल्ने खालको रहेछ क्या होइन। अनि मैले गरेँ। त्यस पछाडि चाहिँ मेरो इन्सुरेन्समा चाहिँ गएर चेक गर्छु त यार, यसले कभर गर्छ कि गर्दैन भन्ने नै थाहा छैन क्या मलाई होइन। त्यस्तो हतारमा पनि भयो होइन, यताउता पनि भयो यार है। अनि त्यस पछाडि चाहिँ अझै 6 मिनट लाग्ने देखाएको छ है, 2 माइलको बाटो छ होइन। अनि लास्टै स्ट्रेस भयो यार मलाई त फर्स्ट उमा होइन। अनि अब त्यो सायद के चाहिँ अब टिङ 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 गर्दै चाहिँ कराइरहेको थियो होइन, सायद त्यो डेलिभरी अफरहरू चाहिँ आएर पनि होला। अनि के भन्छ नि यार, यहाँबाट चाहिँ बस लेन सुरु रहेछ होइन, साइक्लिस्ट रिजोइन क्यारेज वे अरे के अरे के भन्दै थियो यार मैले बिर्सेँ फेरि यार। बाटोमा पनि ध्यान दिनु पऱ्यो है, फेरि कहानीमा भुलेर पनि भएन होइन। कहानी भनेको त सुन्दै गएपछि बुझ्दै गइन्छ होइन। ल अगाडि चाहिँ हरियो सिग्नल छैन, ठ्याक्क लगाएर चाहिँ फर्स्ट डेलिभरी चाहिँ त्यतिकै छुट्यो होइन। त्यो 1 मिनटको टाइम दिँदो रहेछ नि क्या एक्सेप्ट गर्नुको लागि। अनि चेक गर्दा गर्दै यार उसमा चाहिँ अमेजन फ्लेक्स र उबर it's चाहिँ कनेक्ट हुन्छ भनेर चाहिँ उ गऱ्यो होइन। अनि अरूको लागि चाहिँ के भनेर समथिङ क्लिक here के के थियो कि होइन। अनि मैले चाहिँ अब त्यो हुन्छ नि यस्तो भयो कि होसै भएन क्या यार, हुन्छ नि त्यो फर्स्टमा स्टार्टिङमा मेसै पाएन यार है। अनि त्यस पछाडि चाहिँ त्यो फर्स्ट अफर चाहिँ छुट्यो होइन। अनि पछि चाहिँ बिस्तारै पत्ता लगाउँदै गएँ होइन, पढ्दै गएँ। त्यो फेरि कस्तो भने अब सुरुवात गरी पनि हाल्नुपर्ने खालको होइन। त्यो मैले सोच्न फेरि युके आउनुभन्दा पहिल्यैबाट सोचेँ हो क्या डेलिभरीको चाहिँ। त्यति बेला त गाडी पनि थिएन, लिने भन्ने पनि थिएन होइन मेरो सोचमा। अब चाहिँ के सोचिरहेको थिएँ भने डोर सुपरभाइजरको चाहिँ लाइसेन्स लिन्छु होइन, अनि त्यहाँबाट चाहिँ ट्याकटुक गर्नु पऱ्यो, अनि त्यता काम गरेर अनि बाँकी रहेको टाइमहरू चाहिँ ट्याक्क एउटा साइकल केही किन्छु, अनि त्यहाँपछि डेलिभरी चाहिँ सुरु गर्छु यार। अनि त्यहाँपछि पछि चाहिँ अब हुन्छ नि त्यो फिल्डमा बुझ्दै गयो भने अनि त्यहाँपछि अरू फर्दर चाहिँ के कसो गर्नु सकिन्छ त्यसमा ध्यान दिनु पर्ला भन्ने थियो होइन। अनि त्यो चाहिँ मेरो 2.5 वर्ष अगाडिको, अब नेपालमै हुँदाखेरि भनौँ न 3 वर्ष अगाडि लगभग चाहिँ मेरो सोच हो क्या। अनि अहिले आएर चाहिँ बल्ल रिसेन्टली मेरो 3 दिन अगाडि चाहिँ मैले त्यो चाहिँ हुन्छ नि अब मैले गाडी लिन्छु भन्ने पनि मलाई थाहा थिएन है, त्यो सोचेकै थिइनँ क्या, त्यो आउँछु गाडी सिक्छु गाडी लिन्छु होइन। त्यो बाध्यता आवश्यकता भन्ने कि बाध्यता के भन्ने यार, अब एकदमै आवश्यकता भन्ने होला है, बाध्यता भन्दा नि आवश्यकता चाहिँ यस्तो पऱ्यो होइन।
300 yards, at the continue straight to stay on Glasgow Road, A724.
अनि म्यापले कता छ फेरि उल्टो बाटो गयो भने फेरि झन्झट होइन, तेल महँगो छ यार होइन, उल्टो बाटो गएर त खासै फरक त पर्दैन थियो, तैपनि तेलको सत्यनाश कति गर्ने यार भनेर क्या। यहाँ चाहिँ स्ट्रेटै जाने रहेछ होइन, तर यहाँ त प्राइस त थोरै नै छ त यार उसमा। तर यो बाटोहरू म आएको छु जस्तो लाग्छ यार, कुनै दिन है आएको आएको जस्तो पनि लाग्छ होइन।
In 200 yards, at the roundabout, continue straight to stay on Glasgow Road, A724.
अब कहिलेकाहीँ चाहिँ बिहान हुन्छ नि एकदमै झिसमिसे बिहानैमा चाहिँ आएको बाटो दिउँसो उज्यालोमा आउँदाखेरि चाहिँ त्यही बाटो कुनो कुनो जस्तो लाग्छ क्या होइन। जस्तो बिहानै अब गाडीहरू धेरै हुने या त नहुने हुनसक्छ होइन, अनि अर्को टाइम आउँदाखेरि अर्कै ऊ हुनसक्छ होइन। अनि यहाँबाट चाहिँ स्ट्रेटै छ है त अझै। गाडी चाहिँ त्यो उता जाँदैछ होइन, यताबाट आइरहेन भने चाहिँ म निस्किहालेँ है त।
In 300 yards, at the roundabout, take the third exit to stay on Glasgow Road, A724.
अनि डेलिभरीको चाहिँ फर्स्ट चाहिँ त्यहाँ नजिकैको मोरिसनबाट आयो अर्डर होइन। वाउ, यो त म घर फर्किने बाटो यार, घर फर्किदिनुपर्छ यार। यहाँबाट चाहिँ म त्यो मेरो लेफ्ट हुँदै चाहिँ गएर चाहिँ M74 join गरेर निस्किन्छु क्या। अनि चाहिँ उतापट्टि जानुपर्ने छैन, राइट टर्न हानेर। ए भनेपछि नि यहाँ लगभग अब बाटो त थाहा मलाई होइन, तैपनि म्याप हेरेर फलो त गर्नु पऱ्यो होइन। त्यो गाडीहरू आउँछ होला होइन यहाँ पुगिन्जेल चाहिँ, तर आएन यार। अर्को गाडी पनि आउँछ कि आउँदैन, आउँछ कि आउँदैन। ए तेरि, कहिलेकाहीँ चाहिँ नि, को पहिला जाने को कहिले जाने भन्ने हुन्छ क्या।
Take the first exit to stay on A70.
उनीहरू पनि अर्कोलाई कुरिरहेको छन् होइन, आउँछ कि आउँदैन, आउँछ कि आउँदैन भन्दै म पनि कुरिरहेको छु यार, झ्याप्पै आयो भने फेरि स्पिडमा आइहाल्छन् होइन। अनि अब किनभने मैले फेरि राइट टर्न हान्दै थिएँ कि म स्ट्रेट गएको भए त अलिकति स्पिड बढाएर गरिहाल्नु मिल्छ। अनि राइट टर्न गर्नलाई त अब भयङ्कर स्पिड बढाएर त म कहाँ अर्को लेनमा पुग्नु होइन। अनि यस्तै छ है त, म कुन बाटो हुँदै जाने यार, यहाँ चाहिँ बाटो दुइटा छन् होइन। अनि त्यो मेन बाटो हुँदै गयो भने चाहिँ सही हुन्थ्यो कि, किनभने त्यो हम्सहरू भएको बाटो चाहिँ मलाई खासै मन चाहिँ पर्दैन है। अब हेरौँ है त कुन बाटो गइन्छ यार। अब कहिलेकाहीँ चाहिँ आइ गइरहेकै बाटो होइन, तर त्यति याद चाहिँ छैन मलाई होइन। अनि एउटा पार्किङ खोजेर चाहिँ ट्याक्क छहारी भएको ठाउँमा चाहिँ पार्किङमा यसो बस्नु पर्ला होइन, अनि केही यसो खानु पर्ला, अनि फेरि एकछिन पछाडि चाहिँ काम सुरु गर्नु पऱ्यो होइन। अनि मेरो फर्स्ट अर्डर चाहिँ मोरिसनबाट आयो होइन।
Quarter of a mile. Take the first exit onto
अनि यसो हेरेको यहीँ नजिकै छ यार, ओए यो मोरिसन त यहीँ छ यार भन्ने हो होइन। अनि छोड्नु पनि ठाउँ पनि यहीँ नजिकै छ यार। अनि प्राइस हेर्छु 6 पोइन्ट समथिङ थियो होइन। अनि ओए ल हिँड केटा भनेर चाहिँ सुरुवात गरिहालेको होइन पहिलो डेलिभरी चाहिँ। मलाई अरू चाहिँ थाहै थिएन होइन, पछि मैले चाहिँ घर आएर चेक गर्दाखेरि मात्रै त्यो चाहिँ 4 पोइन्ट समथिङको डेलिभरी रहेछ होइन। अनि त्यहाँ चाहिँ 2 पाउन्ड चाहिँ टिप्स रहेछ क्या। अनि हत्तेरिका यसरी कलेक्ट गरेँ भने त त्यो दिनमा जम्मा हुन चाहिँ 3 पाउन्ड मात्रै कलेक्ट भयो होइन टिप्सको रूपमा चाहिँ, तर पनि ठिकै छ यार होइन, 3 रुपियाँ भने पनि अब आयो होइन, कसैले चाहिँ दिए होइन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
In 200 yards, arrive at your destination.
अनि मैले म्याप चाहिँ बन्द गरेँ त, मलाई आइडिया चाहिँ छ यहाँ पार्किङमा जानलाई। अनि 3 रुपियाँ चाहिँ टिप्समा आएको रहेछ होइन। अनि दुईवटा अर्डर चाहिँ लगभग 6 पोइन्ट समथिङ समथिङमा आएको थियो होइन। अर्को एउटा अब त्यो त टिप्सले गर्दाखेरि माथि आयो होइन। अर्को एउटा 6 पोइन्ट समथिङ चाहिँ के भन्छ त्यो अफर हुँदो रहेछ कि, अफर भन्ने कि के भन्ने यार, अब त्यो 4 बजीबाट 6 बजीसम्म होइन 10% बढी आउँदो रहेछ कि अरू बेलाभन्दा। व्यस्त टाइम भएर नि होला, अब व्यस्त हुन्छ नि त बाटोमा, धेरै बेर कुर्नुपर्ने भयो, यताउता गर्नुपर्ने भयो नि त, व्यस्त पनि हुन्छ होइन। त्यो टाइमको लागि भनेर छुट्टै रहेछ। अब नाइटमा गऱ्यो भने चाहिँ 20% भनेर चाहिँ छुट्टै रहेछ होइन। अब नाइटमा त मैले विचार चाहिँ गरेँ होइन होइन, तर नि अब कुनै दिन एक्सपिरियन्स भनेको जिन्दगीमा सबै कुराको लिनुपर्छ जस्तो लाग्छ कि होइन। अनि अब यो बाटो आएपछि चाहिँ यस्तै हो कि यहाँ यस्तो छ होइन, हम्स नै हम्स छन्। मलाई चाहिँ खासै मन पनि पर्दैन यार यो बाटोहरू है, तर पनि अब लिइहाल्नुपर्छ कहिलेकाहीँ होइन। अब बेस्ट अफ बाटो यही छ भनेर देखाउँछु म्याप। अब म चाहिँ यहाँ पार्किङनिर चाहिँ आइपुग्नु लागेँ होइन। अनि के अरे फर्स्ट 5वटा डेलिभरी कम्प्लिट गरेपछि चाहिँ मलाई 20 पाउन्डको बोनस पनि आयो होइन। अनि त्यो हुन्छ नि त्यो टार्गेट एउटा चेन्ज गर्दै भनेर त्यो मजा आउँदो रहेछ क्या, हुन्छ नि त्यो ओए 3 रुपियाँ होइन 5 रुपियाँ भयो ओए 8 रुपियाँ भयो भन्दा भन्दै चाहिँ मजा आउँदो रहेछ कि। यहाँनिर छहारी त छैन कि क्या हो यार, धेरै यार छहारी हुने बेला भइसक्यो रहेछ होइन। तै पनि यतापट्टि फर्काएर राख्नु पऱ्यो है त। अलिकति पछाडिको भाग चाहिँ छहारीमा पर्ने भएन, अरू चाहिँ अब यस्तै छ है त। ल म चाहिँ कहाँ पुगेर आएँ है, यस्तै छ होइन। भिडियो भनेको चाहिँ बनाउँदै गर्नुपर्छ। अनि यहाँ चाहिँ एकछिनमा चाहिँ अब छहारी पर्न सुरु गर्छ होइन। अनि यो गेममा छहारी पाउनु भनेको चाहिँ अब फेरि खासै घाम पनि नलाउने रहेछ यार है। अब घाम लागेको बेला चाहिँ यहाँ बस्नै नसकिने तरिकाले गरे हुन्छ क्या। अनि लास्टै पोइन्टसम्म पुऱ्याइदिउँ होइन। त्यस पछाडि चाहिँ टोटलमा चाहिँ कति पाउन्ड कमाइ भयो त भनेर चाहिँ म कुनै दिन बनाउँछु नै भिडियो होइन, मस्त बनाउँछु भिडियो चाहिँ। अनि फर्स्ट दिनभर चाहिँ त्यो भयो, फेरि भिडियोको चक्करमा लाएर फेरि उता टाइम धेरै भयो भने इन्सुरेन्सको पैसा नि काटिरहेको हुन्छ होइन। पे एज you गोमा मैले चाहिँ युज गरिरहेको छु अहिले, सुरुमा चाहिँ यसो हेरौँ न भनेर चाहिँ। अनि यो काम चाहिँ जस्तो हुन्छ नि अब पार्ट टाइमलाई चाहिँ एकदमै नै दामी छ कि, जस्तो चाहिँ मैले कामै पाइनँ, जस्तो आफूसँग सिप भयो भने काम पाइनँ भने चाहिँ केही पनि हुँदो रहेछ भन्ने भयो क्या। जस्तो अब हुन्छ नि त कति महिनादेखि त कामै पाएन भन्ने हुन्छ नि त, साथीभाइहरू पनि अब यताउता भइरहेको हुन्छ होइन। अनि अब यो स्किल छ भने चाहिँ अब त्यस्तो भयङ्करै पैसा कमाइन्छ यताउता त होइन होइन, तर पनि आफूसँग छ नि त अब स्पेयर टाइम छ होइन। अब त्यो टाइममा कतै काम पनि पाइएको छैन होइन, त्यो ए म काम पाएन के अरे म घरै बस्छु भनेर यहाँ जिन्दगी चल्दैन होइन। अनि चल्दैन क्या त्यो, कि चाहिँ भयङ्कर पैसावाला रोकडा लिएर आएको हुनु पऱ्यो होइन, अनि मिलियनियर र बिलियनियरको घरमा जन्मिनु पऱ्यो होइन भने चाहिँ सम्भवै छैन क्या यहाँ आएर होइन। अनि सामानहरू यति महँगो छैन, यसो हिँड्यो भने एक पाइला चालेपछि चाहिँ अनि पैसा खर्च हुन सुरु गरिहाल्छ होइन। अनि त्यस्तै छ यार होइन। अब सबै कुरो चाहिँ म अरू भिडियोमा बताइ नै हाल्छु होइन। अनि आजको यात्रा चाहिँ अब यहीँ टुङ्ग्याउँछु होइन। अनि अलिकति कुरा के थप्छु भने चाहिँ यो अब इन्कमको बारेमा चाहिँ म बाँकी चाहिँ विस्तृत रूपमा म अर्को भिडियोमा मस्त चाहिँ लिएर आउने नै छु होइन। अनि मेरो माइक पनि आज मैले ल्याउन बिर्सेछु होइन, मसँग स्टोरेज पनि छ कि छैन। यो भिडियोलाई चाहिँ म सकेसम्म चाहिँ अपलोड गर्ने कोसिस गर्छु होइन। अब गाडीमा हिँडेपछि चाहिँ एउटा पावर ब्याङ्कको पनि आवश्यकता परिरहेको छ। अब मोबाइल चाहिँ चार्ज गर्नु त गाडीमा मिल्छ होइन, त्यो चार्ज गरेर चाहिँ कहिले चार्ज गर्नु, अब गाडी चलाइरहेको हुन्न म्याक्सिमम् टाइम चाहिँ, अनि अब गाडीमा आफू पनि भइँदैन होइन, अनि चार्ज गरेर छोड्न पनि त्यसरी भएन। अनि पावर ब्याङ्क भयो भने त एनी टाइम गर्न मिल्यो नि त। अनि एउटा पावर ब्याङ्कको चाहिँ अब सख्त जरुरत छ होइन। अब हेर्दै जाउँ है त। भिडियो चाहिँ मलाई मस्त हुन्छ नि, प्रत्येक डेलिभरी चाहिँ दिनमा 10वटा 15वटा गऱ्यो भने चाहिँ 10-15वटा भिडियो चाहिँ बनाउन रहर छ होइन। अनि लास्टमा चाहिँ ल आजको दिनमा चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ एउटा भिडियो बनाउनु चाहिँ रहर छ होइन। हेरौँ अब कतिको सकिन्छ होइन, त्यो सक्नै पर्छ यार हुन्छ नि। म यो रेस्ट गर्ने बेला चाहिँ पछि आउँछ होइन, यो अहिले चाहिँ काम गर्ने बेला हो होइन। यो उमेर भनेको चाहिँ अब म आफू पनि काम गर्छु होइन, अरूलाई पनि काम गर्नुपर्छ। यो आराम गर्ने हुन्छ नि, अब घुम्ने फिर्ने पनि गर्नु पऱ्यो फेरि टाइम टाइममा। म पुगिरहेको हुन्छु कहाँ हो कहाँ पुगिरहेको हुन्छु होइन, घुम्ने फिर्ने भने चाहिँ मलाई फेरि छुट्टै मजा आउँछ होइन। कामलाई साइडमा राखिहाल्ने होइन, घुम्ने फिर्ने भने चाहिँ गर्न पनि पऱ्यो। अनि काममा चाहिँ एकदमै काम चाहिँ भयङ्कर तरिकाले गर्नु पऱ्यो कि अब आराम गर्ने बेला चाहिँ पछि आउँछ होइन। अब अहिले चाहिँ लगभग लगभग दिनमा 5 घन्टाभन्दा सुतिन्न होइन, अनि निन्द्रा पुरा हार्नुपर्छ यार भन्ने हुन्थ्यो अलिकति पहिलासम्म चाहिँ। अहिले चाहिँ होइन यार, यो निन्द्रा सिन्द्रा भनेको चाहिँ बरु भोलि नेपाल घुम्न गयो भने चाहिँ ट्याक्क घुम्न जाने होइन, त्यो बेलामा चाहिँ क्या मस्त सुत्ने, घुम्ने फिर्ने, खाने पिउने यताउता गर्ने, अनि फेरि यहाँ त काम गर्न आउने यार होइन, यहाँ रिल्याक्स गर्न आउने होइन होइन। यस्तै छ है त। अब म चाहिँ अलिकति बोल्दा बोल्दै धेरै हुनसक्छ होइन, यस्तै छ। अनि कतै न कतै बोलौँ भन्ने हुन्छ होइन, अब सुनिदिने मान्छे कोही भयो भने चाहिँ अब हुन्थ्यो होइन। अब छन चाहिँ छन् होइन, फेरि सधैँ टर्चर दिएर नि त भएन नि त होइन, आफ्नो इच्छाले सुन्नु पऱ्यो क्या होइन। मेरो कुरा कतै चाहिँ राख्छु म होइन, कसैलाई इच्छा छ भने चाहिँ मजाले आएर सुन्नु न भन्ने हुन्छ होइन। अब यस्तै छ यार है त। ल यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गरेँ होइन। ल अर्को भिडियोमा चाहिँ म तुरुन्तै नै हाजिर हुन्छु होइन। यो मेरो चाहिँ ह्याबिटमै, यो रुटिनमै यसलाई इन्क्लुड गराउनु मन छ क्या, भिडियो रेकर्ड गर्ने यताउता गर्ने चाहिँ, किनभने त्यो खाली टाइम चाहिँ म बस्नै चाहन्न क्या। म यता पनि काम गरिरहेको छु 4 दिन चाहिँ, अनि 3 दिन चाहिँ डेलिभरीको पनि काम गर्छु। अब म सातै दिन हुन्छ नि, म मिल्यो भने त 24 आवर काम गर्न सक्थेँ जस्तो लाग्छ। यो सुत्न पर्ने पनि एउटा रहेछ बाध्यता होइन मान्छेलाई, नत्र भने म 24 आवर चाहिँ काम गर्नलाई चाहिँ रेडी मान्छे होइन। ल मैले चाहिँ अहिले राखेँ है त, यसलाई चाहिँ यहीँ बिट मारेँ यो भिडियोलाई चाहिँ त।